Powered by Hilltech.
दर्शकवृन्द नमस्ते। समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। मुलुकमा राजनीतिक ध्रुवीकरण दिन प्रतिदिन बढिरहेको छ। सत्तारूढ दलहरू र विपक्षी दलहरूबीच अझै कुरा मिल्न सकेको छैन। आरोप प्रत्यारोप बढ्दै गएको छ। संविधान संशोधन विधेयक व्यवस्थापिका संसदमा त्यत्तिकै अल्झेर बसेको छ र त्यसै कारण राजनीतिक तनावहरू पनि बढ्ने थालेका छन्। यो बीचमा दलहरूले राम्रो काम गर्न सकेनन् भनेर विभिन्न राजनीतिक दबाव समूहहरू पनि गठन भएका छन् र उनीहरूले आफ्नो राजनीतिक जागरण अभियानलाई पनि तीव्रता दिँदै आएका छन्। यसै बीचमा 25+ समूह भन्ने अर्को एउटा राजनीतिक जागरण अभियान सुरु भएको छ र यसले मुलुकमाथि ठुलो चिन्ता बढ्दै गएको निष्कर्षसहित आफ्नो अभियानलाई अगाडि बढाएको छ। यसैका एकजना अभियन्ता अनिल योगी आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब मुलुकप्रति चिन्ता जाहेर गर्ने त धेरै भए, तपाईँहरूले पनि यस्तै चिन्ताका कारण यो एउटा जागरण अभियान सुरु गर्नुभएको छ। तर यो 25+ समूह नाम सुन्दै नै मलाई अलिकति अनौठो लाग्यो। के हो यो समूह?
यो चाहिँ कस्तो भने हामीले सुरुवातमा चाहिँ हामी 25 जना मान्छेहरू हामी जम्मा भएको थियौँ। त्यसपछि यो नाम के राख्ने, यसको एउटा नाम त चाहिन्छ, यसको नारायण त गर्नु पर्यो भन्ने कुरा उठेपछि त्यसपछि 25+ राखौँ न भन्ने हिसाबले त्यो नाम राख्न चाहिँ हामी सबै सहमत भयौँ। त्यसपछि त्यो हाम्रो सङ्ख्या चाहिँ सदस्यहरूको सङ्ख्या बढेपछि हामीले यसलाई 25 प्लसको समूह भनेर अहिले नामाकरण गरेका छौँ।
कतिजना हुनुहुन्छ अहिले?
अहिले हामी यसमा लगभग 33 जना लगभग क्रियाशील छौँ। कोही त्यस्तो निरन्तर हामीलाई समय नदिने अथवा दिन नसक्ने साथीहरू पनि हुनुहुन्छ। सबै गर्दाखेरि हामी 42 जना छौँ अहिले।
के हो यसको उद्देश्य?
यसको उद्देश्य स्पष्ट छ। हेर्नुहोस्, हामीले सुरुवातमै पनि हामीले यो स्थापना कालमै पनि 2 वर्ष भयो हाम्रो यो, त्यो बेला नै हामीले भनेका थियौँ। हामीले तिनवटा कुरामा हामीले अहिले बढी महत्त्वका साथ हेरेका छौँ। हामीले एउटा चाहिँ यो नेपालीहरू बिचको जुन सामाजिक जुन एकता छ, एउटा सामाजिक जुन सद्भाव जुन कायम रहेको छ, त्यो भोलि विभिन्न कारणले त्यो बिथोलिने हो कि भन्ने खालको एउटा स्थिति देखियो। अब त्यो बिथोलिनु हुँदैन भनेर हामीले यो मुद्दा उठाउनुपर्छ भन्यौँ हामीले। र अर्को चाहिँ यो राष्ट्रिय एकता कमजोर बन्दै गएको छ, यसलाई कसरी बलियो बनाउन सकिन्छ भन्नेतिर पनि हामी केन्द्रित हुनुपर्छ र यसलाई आम नेपालीहरूका बिचमा हामीले गएर आफ्नो देशको राष्ट्रियतालाई बलियो बनाउनुपर्छ भन्ने तिर हामी सहमत भयौँ। र अर्को यो शासन व्यवस्था चाहिँ जनताप्रति उत्तरदायी हुन सकेन, जनताले कुनै पनि कुरा राज्यबाट प्राप्त गर्नुपर्ने कुरा सहज रूपमा पाएनन्। त्यो भएको हुनाले हामीले यो सुशासनका निमित्त पनि हामीले दबाब दिनुपर्छ अब भनेर हामी सहमत भयौँ। र अर्को जुन यो विदेशीहरूको विशेष गरी छिमेकी राष्ट्रहरूबाट, विशेष गरी दक्षिणबाट जुन खालको हामीमाथि थिचोमिचो हुने गर्छ, अहिले पनि त्यो भइरहेको छ, हामीले यद्यपि रोक्न सकिराखेका छैनौँ। त्यो कारणले यो छिमेकीको जुन हामीलाई थिचोमिचो हुन्छ, अब यो चाहिँ अलि स्तरीय भएन। यो चाहिँ अलिकति एउटा मुलुकले अर्को मुलुकमाथि, एउटा मुलुकको चाहिँ शासकले अर्को मुलुकको चाहिँ दुनियाँमाथि अथवा त्यो देशका शासकहरूमाथि गर्ने जुन थिचोमिचोको जुन स्तर छ, यो पनि अलि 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 तल्लो स्तरमा भयो। त्यो भएको हुनाले विदेशीको थिचोमिचोलाई पनि हामीले यसको प्रतिवाद गर्नुपर्छ र त्यो जनतालाई चाहिँ हामीले सजग गराउनुपर्छ यो विषयमा भन्ने ढङ्गले हामी यो तिन चारवटा कुरामा चाहिँ हामी सहमत भएर धेरै विचारका मान्छेहरू, यो एउटै कुनै विचारका मान्छेहरू यसमा हुनुहुन्न, धेरै विचारका मान्छेहरू, धेरै विधाका विद्वानहरू सबै यसमा, जस्तै डाक्टर उपेन्द्र देवकोटा, उहाँको आफ्नै ब्याकग्राउन्ड छ, जस्तै सूर्यनाथ उपाध्याय पूर्व अख्तियारको आयुक्त, उहाँको आफ्नै ब्याकग्राउन्ड छ, आर्मीका जर्नलहरू रिटायर्ड जर्नलहरू हुनुहुन्छ, प्रहरीका चाहिँ एआइजी डिआइजीहरू हुनुहुन्छ, पत्रकारहरू हुनुहुन्छ। त्यो भएको हुनाले सबै क्षेत्रका मान्छेहरू, जलस्रोत विज्ञहरू हुनुहुन्छ। हिजो सरकार नेपाल सरकारमा जागिर खाएका लामो समय 30-40 वर्ष चाहिँ काम गरेका मान्छेहरू हुनुहुन्छ। त्यो भएर धेरैतिरका मान्छेहरू, धेरै विचारका मान्छेहरू समेटिएको समूह हो यो। यसले यो देशको अहिलेको जुन जटिल जुन अवस्था छ, यो अवस्थाबाट मुलुकलाई एउटा सहजतातर्फ ल्याउनका निमित्त राजनीतिक दल, आम नागरिक, बुद्धिजीवी सबैलाई सचेत गराउनका निमित्त चाहिँ यो समूह खडा भएको हो।
अनि के के गतिविधि गर्दै हुनुहुन्छ?
होइन, हामीले अहिले यो 2 वर्षको पिरियडमा थुप्रै कुरा गरेका छौँ। हामीले एउटा पहिलो के गर्यौँ भने, पहिलो हामीले गरेको अलिकति धेरै ठुलो कुरा होइन त्यो, जो भदौ 12 मा जुन भूकम्प गयो, त्यो भूकम्पको 2 दिनपछि हामीले 14 गते चाहिँ हाम्रै समूहका चाहिँ साथीहरूबाट हामीले पैसा कलेक्सन गऱ्यौँ। 100 बोरा चामल चाहिँ यो सिन्धुपाल्चोकको नाम्दु गाविसको लागि भनेर, त्यहाँ धेरै चाहिँ ठुलो क्षति भयो, त्यहाँ चाहिँ कुनै पनि खाद्यान्न त्यहाँ जनतासँग रहेन भन्ने कुरा मिडिया मार्फत आएपछि हामीले चाहिँ त्यो 100 बोरा चामल कलेक्सन गऱ्यौँ र त्यसपछि चाहिँ हामीले आफ्नै उसबाट पैसाबाट गाडी त्यो गऱ्यौँ हामीले।
ठिक छ, सामाजिक कामको लागि ती चिज भए। अहिलेको पछिल्लो जो तपाईँले राजनीतिक मिसनको कुरा जो गरिरहनु भएको छ त्यस सम्बन्धी के गतिविधिहरू गर्दै हुनुहुन्छ?
होइन, अहिले चाहिँ हामीले निरन्तर हामी सडकमा छौँ अहिले है। हामीसँग हाम्रा आफ्ना कार्यकर्ताहरू छैनन्, हामी आम जनताका बिचमा जान्छौँ, हाम्रो टिम जान्छ। हामीले चाहिँ यो संविधान संशोधन प्रस्तावकै विरुद्धमा पनि हामीले 2-3 वटा चाहिँ सार्वजनिक सभाहरू गरिसक्यौँ। त्यहाँ चाहिँ असङ्ख्य चाहिँ जनसङ्ख्या अथवा आम नागरिकहरू त्यहाँ उपस्थित हुन्छन्, उनीहरूले हाम्रा कुरा सुन्छन्। अहिलेसम्म हामीलाई कसैले पनि तपाईँहरूले गरेका कुरा अथवा तपाईँहरूले उठाएको मुद्दा गलत भयो भनेर अहिलेसम्म कसैले पनि भनेको छैन। यद्यपि त्यो धेरै ठुलो चर्चा परिचर्चा भएन, प्रचार प्रसार भएन, त्यो आफ्नो ठाउँमा छ। तर हामीले संविधान संशोधन प्रस्तावको विषयलाई पनि हामीले जोडले उठाइराखेका छौँ, यो देशको हितमा छैन भनिराखेका छौँ। र अर्को यो हामीले के अरे यो भाषाको विषयमा पनि यो भाषालाई चाहिँ अपव्याख्या गर्ने ढङ्गले पनि त्यो पनि कहीँबाट कसैबाट प्रायोजित ढङ्गले त्यो कुरा गरियो भन्ने भयो। त्यसपछि हामीले त्यो भाषाविदहरूलाई राखेर पनि हामीले सार्वजनिक सभाहरू गऱ्यौँ र त्यसका लागि विज्ञप्तिहरू पनि जारी गऱ्यौँ। त्यसका लागि सम्बद्ध निकायहरूलाई पनि हामीले जानकारी दियौँ, किनकि भाषालाई, संस्कृतिलाई, आफ्नो सभ्यतालाई बिगार्नुपर्ने चाहिँ के आइलाग्यो त्यस्तो कारण।
एउटा कुरा के भने ठिक छ, दबाब दिनु, आफ्ना भावनाहरू मुखरित गर्नु एक ठाउँमा छ, तर तपाईँले जो जो नाम लिनुभयो कि केही व्यक्तिहरू, तिनीहरू राजनीतिक व्यक्ति होइनन्, होइन? अब हाम्रो देशमा राजनीतिक परिवर्तन गर्नको निम्ति राजनीतिक दलहरू थुप्रै छन्, संसदमा पनि छन्, संसदभन्दा बाहिर पनि छन्। तपाईँहरूले 2 वर्षदेखि यो काम गर्दै आउनुभएको छ, अहिलेसम्म कुनै असरै परेको छैन त के काम भयो त्यो?
असर यस्तो हुन्छ, असर पर्ने नपर्ने भन्ने भन्दा पनि जनताले, हामीले जनतालाई सजग गरायौँ कि गराएनौँ, हामीलाई त कुनै फाइदा चाहिएको होइन। अब राजनीति गर्ने भनेको त्यो एउटा प्रजातान्त्रिक परिपाटीमा राजनीतिक दलहरूले नै हो, नेताहरूले नै हो।
यसो हो, गाउँ गाउँमा गएर, सहरमा गएर राजनीतिक दलहरूले गल्ती गरे, उनीहरूले गलत काममा लागे भन्नु एउटा चिज हो, तर त्यो गल्तीलाई सच्याएर आफूले नेतृत्व गरेर त्यो गलत भयो, अब हामी ठिक गर्छौँ है भनेर त्यसको नेतृत्व आफूले लिने कुरा ठिक अर्को कुरा हो कि फेरि।
होइन, त्यसका लागि पनि हामीले के भनेका छौँ भने अहिले अब हामीसँग त्यो कुनै त्यस्तो पार्टी चाहिँ संरचना खडा गरेर अथवा यो राजनीतिक दल हो अथवा यो सिद्धान्त हो आऊ हामीसँग भनेर हामीले आह्वान गर्न सक्ने हामीसँग त्यो खालको राजनीतिक चाहिँ हैसियत अथवा त्यो खालको चाहिँ नेतृत्व लिन सक्ने हामीसँग क्षमता भइसकेको अवस्था होइन।
हो, त्यही त भने 2 वर्षदेखि तपाईँहरू हुनुहुन्छ, अर्कालाई दोषारोपण गर्ने काममा चाहिँ तपाईँहरू लाग्नुभयो होइन, तर त्यो दोषहरूलाई मेटेर यो बाटो हो है, अब तपाईँहरू हामीसँग आउनुहोस्, हामी नेतृत्व दिन्छौँ, समाधान यो हो भनेर त्यो ठाउँमा जाने हैसियत त तपाईँले राख्नु भएको छैन भनेपछि के काम भयो त यसको?
होइन, दोषारोपण भन्ने प्रश्न चाहिँ अलिकति त्यो नसुहाउला। दोषारोपण हामीले जे कुरा भइराखेको छ, देशका विरुद्धमा भइराखेका कुरा, नेपाली जनताका जीवनमा असर पर्ने कुरा, नेपालीको चाहिँ सार्वभौमिकता र भौगोलिक अखण्डतामा असर पर्ने कुरा, यस्तो कुराहरू गर्नु हुँदैन भने हामीले त्यो कुनै दोषारोपण गरेर तिमीहरूले चाहिँ नचाहिने कसैलाई चाहिँ आरोप हामीले लगाइराखेका छैनौँ। जे कुरा गर्न नहुने हो त्यो कुरा राजनीतिक दलका नेताहरूले गरे।
यो त के हुन्छ भने काम गर्दाखेरि त्यसको प्लस र माइनस दुईटै कुरा हुन्छ। नेपाल अहिले गणतन्त्रमा छ, राजनीतिक दलहरूले काम गरिरहेका छन्, ठुलो आन्दोलन पश्चात उनीहरू यो परिवर्तनमा आएका हुन् होइन, केही राम्रा काम हुन्छन्, केही नराम्रा कामहरू हुन्छन्, त्यो सम्बन्धी कामहरू प्रतिपक्ष दलले पनि गर्छन्, तपाईँहरू पनि गरिरहनु भएको छ, यो सामान्य विषय हो कि होइन। अब यसलाई अभियानकै रूपमा अगाडि बढाएर शिक्षा चेतना फैलाउने काम हो भने त्यो त राम्रै काम हो। त्यो त विभिन्न सरकारी संस्थाले गर्छन्, गैर सरकारी संस्थाहरूले पनि गर्छन्, होइन? कसैले यसलाई माई खाने भाँडो पनि बनाउँछन्। तर परिणाममा पुग्नको निम्ति चाहिँ तपाईँहरूको जुन यो अभियान हो त्यसको सूत्र खोजे हो कि मैले।
होइन, हामी चाहिँ त्यसका लागि तयार छौँ। हामीले भन्यौँ, हामीले सैन्य नेतृत्वलाई हामीले पब्लिक मिटिङमा हिजोकै कुरा मात्रै पनि हामीले भनेका छौँ। मैले आफै पनि भनेका छौँ, सेनाले वक्तव्य जारी गर्छ, देशको स्थिति बिग्रिन थाल्यो भन्छ, तर उसले कुनै कुराको एक्सन गर्दैन। अनि राजाले वक्तव्य जारी गर्छ, यो सत्ता चाहिँ अस्थायी हो भनेर भन्छन् राजाले, त्यो अस्थायी कसरी हो उनले पुष्टि गर्दैनन्। अनि राजनीतिक दलहरू पुरै चाहिँ पराधीन जस्तो देखिने र विदेशीहरूले जता जता लान खोज्यो त्यतै त्यतै जाने गरिएको दृश्यहरू हामीले देखिरहेछौँ। त्यही भएर आम नागरिकले पनि सत्य के हो भन्ने कुरा बुझिसकेका अवस्थामा हामीले दुनियाँलाई ढाँट्न हुँदैन। अब अहिले चाहिँ के हो भने भोलि परिस्थिति आयो भने हामी देश हाँक्ने भनेका छौँ हामीले, तर यसको अर्थ हामीसँग त्यस्ता खालका क्याडरहरू, ती संरचनाहरू त हामीसँग छैनन्, किनकि यहाँ त चाहिन्छ मसल चाहियो, पैसा चाहियो।
संरचना भन्ने चिज त बनाएपछि बन्छ र हामी कहाँ केही संरचनाहरू पनि छन्, तिनलाई उत्प्रेरित पनि गर्न सकिन्छ। तपाईँले भर्खरै नाम लिनुभयो नेपाली सेना, पूर्व राजा, राजनीतिक दल सम्बन्धी कुराहरू पनि छन्। यस सम्बन्धी म तपाईँसँग फेरि प्रश्न गर्छु। दर्शकबिन एकैछिन विश्राम लिउँ।
Powered by Hiltech.
मनको मझेरीमा सुस्ताएका सपना सूर्यको प्रकाशसँगै फेरि पिउजन्छन्। शुभेच्छाका सुवासले सजिए सुन्दर सपना, छानामाथि अटल छ हिलटेक, म ढुक्क छु मनमा। यस्तो लाग्छ आफैभित्र उज्यालो खोजिरहेको छु, सपनाको पछाडि भागिरहेछु। गाउँ सहर देश विदेश सर्वत्र छ सेवा, विश्वासिलो हाम्रो हिलटेक छ घरमा। कैयौँ आँधी हुरी पानीले भिज्यौ, तर चट्टान झै अटल बस्यौ, सधैँ तपाईँको सेवामा, तपाईँकै घर आँगनमा। 25 वर्षदेखि हरेक नेपालीको घरलाई पूर्णता दिँदै हिलटेक वाटर ट्याङ्क अब अत्याधुनिक ब्लो मोल्ड प्रविधिमा।
Powered by Hiltech.
दर्शकबिन फेरि स्वागत छ यहाँलाई। हामीसँग 25+ समूह यो एउटा राजनीतिक दबाव अभियान हो, यसका एकजना सदस्य अनिल योगी अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। फेरि स्वागत छ यहाँलाई। तपाईँहरूको निष्कर्ष के हो त? नेपालमा राजनीतिक दलहरू जो अहिले छन्, काम गरिरहेछन्, उनीहरू असफल भएका हुन्
यो व्यवहार त यो हेर्दाखेरि देखिन्छ, किनकि राजनीतिक दलहरूले जुन ढङ्गले आन्दोलन गरे, 46को आन्दोलनमा म आफै संलग्न भएको एउटा राजनीतिक कार्यकर्ता हुँ। म पनि कुनै दलसँग नलागे पनि त एउटा राज्य व्यवस्थाबाट अपेक्षा गर्ने कुरा अथवा राजनीतिक व्यवस्थाको परिवर्तनका निमित्त जनमत दिने, मतदान गर्ने कुरा पनि त त्यो पनि त एउटा राजनीति हो। त्यो हिसाबले म 46 सालको आन्दोलनमा आफै सहभागी भएको नाताले पनि मैले अहिलेसम्मको 20-25 वर्ष, 26-27 वर्षको स्थिति हेर्दाखेरि, त्यो बिचमा 10 वर्ष माओवादीले गरेको जनयुद्ध नामको हिंसालाई हेर्दाखेरि कि त यो त नेपाली जनताले निकै ठुलो धोका भयो नि त। किनकि धोका दिने अधिकार कसैलाई पनि छैन। जनताका निमित्त राजनीति गर्ने अनि यिनै जनताले तिरेको कर ट्याक्सबाट चाहिँ आफू आफू सुख सुविधा लिने अनि चाहिँ के अरे ठुलो चाहिँ एउटा शानको र मानको जीवन पनि बाँच्ने, तर उसले जनतालाई कहिले पनि केही पनि नदिने, दिन नचाहने, सधैँभरि आपसमै चाहिँ कचिङ्गल गरेर बस्ने, यो जुन प्रवृत्ति यो 26-27 वर्षमा देखियो नि, यो यसले त के देखाउँछ? असफलता हो।
भनेपछि अब काङ्ग्रेस, एमाले, नेकपा माओवादी केन्द्र, राप्रपा लगायत जो मधेस केन्द्रित अन्य दलहरू पनि छन्, यिनीहरूले मुलुक र जनताको निम्ति राम्रो काम गर्न सकेनन्, यिनीहरू असफल भए, अब हामी विकल्पमा जानुपर्छ भन्ने हो।
यो एकदम योभन्दा अर्को मैले बाटो देखाएको छैन।
विकल्प के हो त?
विकल्प जे पनि हुनसक्छ, विकल्प जनताले दिने हो पहिलो कुरा।
त्यो अलि अमूर्त भयो।
होइन नि, अमूर्तको कुरा होइन,
तपाईँहरू यसरी दबाव अभियानमा हिँडिसकेपछि कुरा स्पष्ट हुनुपर्छ।
होइन स्पष्ट मैले भने तपाईँलाई, हामी जनताको बिचमा गएकै कारण त्यही हो नि त। हामीले अहिले सेनालाई आऊ भनेर हामीले भन्न सक्दैनौँ। हामीसँग सेनालाई ल्याउने अधिकार के अथवा सेनालाई आइज भन्ने हैसियत के?
होइन, हामी विकल्प खोज्नुपर्छ भन्ने अनि विकल्प चाहिँ दिन नसक्ने यो पनि तरिका भएन नि त।
होइन, विकल्प भनेको आन्दोलनले दियो नि त। हिजो माओवादीले 10 वर्षसम्म लडाइँ गरेर विकल्प संसदीय व्यवस्था चाहिँ खसेको
होइन सर, अब पहिला विकल्प तयार पार्ने हो, त्यसपछि आन्दोलन गर्ने हो।
होइन। यस
हामी अन्धाधुन्दा आन्दोलन गरिदिन्छौँ, कहाँ जान्छौँ थाहा पाउँदैनौँ, अनि विदेशीहरूले हस्तक्षेप गर्छन्, अनि विभिन्न मुद्दाहरू हाम्रो संसदबाट पारित हुन्छन्, अनि हामी फेरि खाल्डोमा पर्छौँ।
हामी त्यो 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 ढङ्गको आन्दोलनका पक्षमा छैनौँ। हामी विदेशीहरूले फन्डिङ गर्ने, विदेशीहरूले पैसा दिएपछि आन्दोलन हुने, अनि भिजन क्लियर छ हाम्रो।
होइन, भिजन त क्लियर हुनु पर्यो नि त। त्यही त, विकल्प के हो त?
विकल्प भनेको अबको विकल्प भनेको एकपटक जनता चाहिँ पुरै आन्दोलित हुनुपर्छ, त्यो हिंसात्मक होइन।
अहिंसात्मक तरिकाले राजनीतिक दलहरू चाहिँ जनतालाई कुनै पनि कुराको डेलिभरी गर्न तयार छैनन्।
के का लागि आन्दोलन गर्ने?
अनि आन्दोलन भनेको कुरा त
राजनीतिक दलहरूलाई बढार्नलाई?
त्यो अहिलेको स्थिति भनेको राजनीतिक दलका नेताहरूलाई बढार्ने, उनीहरू आफै बढाइरहेकै छन्।
राजनीतिक दललाई बढारेर अनि हामीले ल्याउने के त? देश त चलाउनु पर्ला नि।
होइन, देश चलाउनुका निमित्त राजनीतिक दलहरू नहुँदा पनि देश चलेको थियो। हिजो राजनीतिक दलहरूको जन्मै भएको थिएन, कति भयो राजनीतिक दलहरू जन्म्या, देश जन्म्या त धेरै भयो नि त।
गैर राजनीतिक व्यवस्थाको कुरा गर्ने हो भने तपाईँले पूर्व राजातर्फ अथवा सेनातर्फ सङ्केत गर्न खोज्नुभयो,
अनि परिस्थिति आयो भने जो पनि अगाडि आउनुपर्छ, जिम्मेवार राजा पनि अगाडि आउनुपर्छ है। साना साना बाटो राजाले चाहिँ त्यस्तो गलत बाटो लिएर आउनुपर्छ भन्ने होइन, जस्तै हामीले भनिराखेका छौँ नि।
बाटो त चाहियो नि। शक्तिविहीन पूर्व राजा कसरी आउन सक्छन्?
होइन, शक्ति विहीन भनेर म चाहिँ व्याख्या गर्दैन। हेर्नुहोस्,
ए सर, उहाँसँग राजनीतिक स्रोत साधन, राजनीतिक शक्ति के छ र तपाईँ चाहिँ त्यो आश गरेर बस्नु भएको छ भने?
होइन, मलाई चाहिँ त्यस्तो लाग्दैन। मलाई चाहिँ के भने जसले विदेशीहरूले धाप मार्यो भने जो पनि बलियो हुन सक्ने देशमा एउटा चाहिँ एउटा संरचनाबाट आएको, एउटा चाहिँ इतिहासबाट आएको एउटा शाहवंश जसले यो मुलुकलाई जोडे उनीहरूको नेतृत्वमा, त्यसमा नेपालीहरूको पनि रगत बगेको छ होइन। अब त्यो एउटा सम्मानित ढङ्गले इज्जतपूर्वक शासन गर्ने, इज्जतपूर्वक व्यवहार गर्ने र राजनीतिको मूल मर्मलाई बुझ्ने शासकहरू हुने हो भने राजा ज्ञानेन्द्र शाहलाई कुनै हैसियतमा नराखे पनि, राजनीतिक हैसियतमा नराखे पनि उसलाई चाहिँ माया गरेर सम्मान दिएर इज्जतपूर्वक राख्नुपर्ने संस्था हो त्यो है। त्यो कुनै हलुका ढङ्गले हल्का कुरा गर्ने संस्था होइन। अहिले पनि तपाईँ हेर्नुहोस्, नेताहरू गएको ठाउँतिर चाहिँ त्यहाँ आफ्नो ढङ्गको उनीहरूको संरचना छ र मान्छेहरू जम्मा हुन्छन्। अहिले पनि राजा गएको ठाउँमा तपाईँ हेर्नुहोस् न, किनकि त्यो आकर्षण, त्यो एउटा त्यो शक्ति त अहिले पनि छ नि त। त्यसलाई होइन, राज संस्था चाहियो भनेको राज संस्था नै सबै थोक हो अब भन्ने खालको केटाकेटी कुरा म गर्दैन।
भनेपछि राज संस्था चाहियो
राजनीतिक संस्थाहरू र राज संस्था नेपालको अपरिहार्यता हो। किनकि 46 सालको आन्दोलन पछिको स्थितिलाई हेरौँ न हामी, माओवादीले बन्दुक नउठाउनु भन्दासम्मको स्थिति कति भद्र थियो, राजा र नेताहरूसँगै हिँड्थे।
होइन? परिस्थितिहरू आफ्नो ठाउँमा छन्, परिस्थितिको समीक्षा त हामीले गरिसक्यौँ, त्यही अनुसार त राजनीतिक दलको विकल्प हुनुपर्छ भनेर तपाईँले भन्नुभयो। अब राजनीतिक विकल्पमा हामी पूर्व राजाको कुरा गर्दैछौँ होइन? तपाईँले उहाँ शक्ति सम्पन्न हुनुहुन्छ, विदेशीले धाप मार्यो भने या जे पनि परिवर्तन हुन्छ भनेर तपाईँ भनिरहनु भएको छ। अब केही अपारदर्शी भ्रमणहरू, केही अपारदर्शी भेटहरू पूर्व राजाका पनि भइरहेका छन् भए भन्ने हामी पनि सुन्छौँ, कहिले सिङ्गापुर, कहिले थाइल्यान्ड, कहिले चाइना, कहिले भारत, विभिन्न कुराहरू। भनेपछि के विदेशीहरूकै धाप लिनुको निम्ति त्यो दौडधुप हो त?
त्यो गलत कुरा हो। त्यो विदेशको एउटा पूर्व एउटा राष्ट्र अध्यक्ष राजा है, नेपालको एउटा इतिहासमा स्थापित भइसकेको संस्था है, ऊ चिन जान्छ, भारत जान्छ, ऊ जहाँ पनि जान्छ। किनकि हिजो एउटा राजनीतिक पार्टी खोल, एउटा दल खडा गरेर नेपाली निमुखा जनताहरूलाई चाहिँ विदेशीले दिएको पैसा खर्च गरेर प्रभावमा पारेर चाहिँ डुल्न,
त्यो कुरो सामान्य एउटा भ्रमणमा मात्रै सीमित भइदिए केही पनि थिएन। जब पूर्व राजाका वक्तव्यहरू, पूर्व राजाका भ्रमणका बारेमा देशको मन्त्री परिषदमा कुरा उठ्छ, देशका प्रधानमन्त्रीले सार्वजनिक रूपमा भाषण गर्दै हिँड्छन्, देशका प्रमुख जिम्मेवार राजनीतिक दलका नेताहरूले त्यसप्रति चिन्ता व्यक्त गर्दै संवेदनशीलता अपनाउँदै बोल्न थाल्छन्, अनि त्यसपछि त्यसलाई महत्त्वका साथ हेरिन्छ। सर,
होइन, त्यो ठिक छ। किन अहिले त सामान्य नागरिकले मैले दिनका 50वटा राजाका जस्ता वक्तव्य दिनका मैले 50वटा दिन्छु, मैले फेसबुकमा दिन्छु, मैले ट्विटरमा दिन्छु, होइन, मैले कुनै मिडियामा दिन्छु, अरू अन्य प्रिन्ट मिडियामा दिन्छु, दिनका 50वटा दिन्छु है। यिनीहरू असफल छन्, यो थायी सत्ता होइन, यो जन उत्तरदायी सत्ता होइन, नेताहरू उत्तरदायी छैन भनेर दिन्छु मैले, मेरो चर्चा हुँदैन। किनकि राजाले त्यही कुरा भन्दाखेरि त्यति ठुलो चर्चा भयो
कुरा के हो भने हाम्रा पूर्व राजा शाह फेरि शासन सत्ता आफ्नो हातमा लिनको निम्ति गृह कार्य गर्दै हुनुहुन्छ, त्यो दाउपेच खेल्दै हुनुहुन्छ भन्ने कुराको त्यो सङ्केत हो कि होइन त?
होइन। त्यो सङ्केतको रूपमा लिन हुँदैन है। त्यो होइन, त्यो एउटा उहाँ पनि त नागरिक हो नि
लौ के हो त त्यसो भए त्यो? यसो भनौँ न, तपाईँ विकल्प पनि खोज्दै हुनुहुन्छ, यदि उहाँले त्यो सङ्केत देखाउनु भएको छ अथवा चासो देखाउनु भएको छ भने तपाईँहरूले त welcome गर्नु पर्यो नि।
होइन। हामीले welcome गर्ने भन्ने कुरा हामीले अहिले म टिम 25 प्लसको समूहबाट हामी welcome गर्ने हैसियत मैले राख्दैन। व्यक्तिगत रूपमा मेरो राज संस्थाप्रति सम्मान छ। म राजा अरू देखिएका नेताहरूभन्दा, यिनका चाहिँ प्रवृत्तिहरूभन्दा एउटा त्याग गरेर आफ्नो दरबार, आफ्ना पुर्खाहरूले बनाएको दरबार, शान मान सारा कुरा चाहिँ छोडेर हिँडेको चाहिँ राजालाई म गाली गर्दैन।
राज संस्था चाहिन्छ पनि भन्ने, अनि उहाँको मुभमेन्ट, उहाँको चाहनालाई स्वागत पनि गर्न नसक्ने, यो द्वैत चरित्र भयो सर।
म होइन, व्यक्तिगत रूपमा म स्वागत गर्छु। मैले समूहको, मेरो 25 प्लसको समूहको कुरा गर्दैछु म तपाईँलाई। मेरो समूहमा धेरै खालका चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ होइन, राज संस्था नमान्ने व्यक्तित्वहरू पनि हुनुहुन्छ। त्यो भएको हुनाले मैले चाहिँ यो समूहको तर्फबाट मैले भन्दाखेरि यो मेरो व्यक्तिगत धारणा हो, यो समूहको धारणा होइन। तर राज संस्था मेरा लागि चाहिँ जरुरी छ। मेरा लागि, म राजासँग मेरो प्रश्न छैन, राजा को हुनेसँग मेरो सरोकार छैन, तर राज संस्थाले जुन ढङ्गले नेपालीहरूलाई एकीकृत गरेर एउटा चाहिँ छातामा राखेको थियो, जुन संरक्षण गरेको थियो, आज नेपाली जनता कसको संरक्षकमा छन् त अहिले? कसले गर्न सक्छ त्यो काम? प्रधानमन्त्रीले गर्नुहुन्छ?
अघि तपाईँले नेपाल आर्मीको पनि कुरा गर्नुभएको थियो कि उसलाई पनि इन्भाइट गर्ने हो त,
अनि नेपाल आर्मी इन्भाइट गरेर आउने चिज होइन, देशको परिस्थितिले उसलाई आफै ल्याउँछ। सेनाले किन वक्तव्य जारी गर्नु पर्यो? यदि राजनीतिक दलहरूले व्यवस्था गतिलो ढङ्गले चलाएको भए, यदि राज्य विखण्डन हुने स्थितिमा नपुगेको भए सेनाले वक्तव्य जारी गर्नुपर्छ, राजाले वक्तव्य जारी गर्नुपर्छ, तपाईँ हामी जस्ता मान्छेले यो विषयमा बहस गर्नुपर्छ? पर्दैन।
तर थाहा छ संसारमै आर्मीको शासनलाई अथवा भनौँ आर्मीको टेकओभरलाई कु भन्छन्, त्यो राम्रो होइन।
होइन, त्यो कसैले पनि त्यो परिस्थिति आयो भने के गर्ने? देश छाड्ने? देश छाड्न त मिलेन नि त। त्यो देश छाड्नका निमित्त त्यो पाल्न जरुरी छैन नि।
होइन, हाम्रा राजनीतिक दलहरू त्यसरी असफल भइसकेर यो निष्कर्षमा पुग्ने स्थिति पनि छैन नि। तिनीहरू संविधानको कार्यान्वयनमा लागेका छन्। चैत वैशाखमा चुनाव गर्ने कुरा छ, 3 तहको चुनाव गर्ने तयारी हुँदैछ। राजनीतिक दलहरू जतिसुकै तनाव भए पनि उनीहरू आपसी सहकार्य र संवादबाट जस्तासुकै प्रश्नको पनि हल गरेको इतिहास त ताजै छ नि।
त्यो हेर्नुहोस्, यो सबै कुरा यहीँ चाहिँ यो चाहिँ प्रायोजित हुने, यसका पर्दा पछाडि कोही अर्कै हुन्छ होइन।
ए
त्यो भएको हुनाले पर्दा पछाडिबाट चाहिँ खेलिने खेलहरू ती चाहिँ परिणाममुखी हुन्छन् भनेर भन्न सकिँदैन। किनकि 6 महिनाको नाकाबन्दी हामीले बेहोर्दा प्रचण्ड र पूर्व प्रधानमन्त्री केपी ओलीको चाहिँ जुन एउटा सरकार बनाएको थियो, संयुक्त रूपमा उनीहरूको सरकार बनाएको थियो, त्यो त नैतिक हिसाबले, राजनीतिक हिसाबले अथवा देशभक्तिको हिसाबले हेर्दाखेरि त त्यो त मैले पनि छाती पिटेको थिएँ
पर्दा पछाडि यदि खेल हुन्छन् भने त्यो केवल राजनीतिक दल मात्रै त्यसमा प्रयोग हुन्छन् भन्ने कुरो भएन। अब पर्दा पछाडि त पूर्व राजा पनि का विषयमा पनि खेल हुन सक्लान्, उनीहरूले पूर्व राजालाई पनि खेलाउने कोसिस गर्लान्, अथवा तपाईँले नाम लिएको हाम्रो सम्मानित संस्था नेपाली सेनालाई पनि प्रयोग गर्ने त्यो प्रयास हुन सक्छ। भर्खरै पनि हामीले छिमेकी राष्ट्रबाट आएको प्रस्तावको चर्चा पनि सुनेका छौँ होइन। पर्दा पछाडिबाट त हाम्रो देशको सबै अवयवहरूलाई चलाउलान् नि त फेरि।
होइन। त्यो त खतरा त छ। त्यो खतरा किन छ भने अहिलेको यो मौनता जुन छ नि, अहिलेको यो मौनता, अहिले के देश स्वर्ग हुँदैछ त? के नेपालीहरूको भविष्य उज्जवल हुँदैछ त? छैन। तर अहिले किन चाहिँ जनता आन्दोलित हुँदैनन् अथवा आन्दोलन किन हुँदैन, जनता सडकमा किन आउँदैनन् त भन्दा यहाँ पछाडिबाट कसैले मद्दत गरेका छैन कसैलाई। त्यो कारणले हामी चाहिँ के भन्दैछौँ भने कसैलाई पनि, दलका नेताहरूलाई पनि कसैको धाप जरुरी छैन। यदि उनीहरू स्वाधीन छौँ भन्ने उनीहरूलाई चाहिँ त्यो आत्मविश्वास छ भने हामी यो भन्न, यो मैले अहिले बोलिरहेको वचनमा फिर्ता लिन तयार छु। एक ठाउँमा बसेर उनीहरूले मुलुकलाई लिड गरून् होइन, या चाहिँ उनीहरूले चाहिँ
सबैभन्दा राम्रो यसो हुनसक्छ के भने, हुन त अब हामीले निष्कर्ष दिन मिल्दैन, एउटा भित्रको हाम्रो विश्लेषण मात्रै हो। हामीले विदेशीहरूले धाप मारेपछि मात्रै हाम्रो देशमा परिवर्तन हुन्छ भन्नुको सट्टा यदि हाम्रै देशभित्रका राजनीतिक दलहरू, यहीभित्रको हाम्रो नेपाली सेना, यहीभित्रका हाम्रा अन्य जो जो शक्तिहरू छन्, यिनीहरू एकअर्काका दुश्मन त होइनन् नि। तपाईँले सुरुमा भनेको जस्तो यदि यी शक्तिहरू बिचमा एकता कायम गर्न सकियो, त्यो किसिमको सद्भाव कायम गर्न सकियो, राष्ट्रिय मूल उद्देश्यको निम्ति एकै ठाउँमा राख्न सकियो भने त त्यसले निकास देला नि। हामीलाई विदेशीको धाप किन चाहिन्छ?
अनि त्यो एउटा के हो भने तपाईँले बडा महत्त्वपूर्ण र स्तरीय प्रश्न उठाउनुभयो होइन।
त्यो प्रयासमा तपाईँहरू लाग्नुपर्ने होइन।
हामी लागिरहेछौँ। मैले व्यक्तिगत रूपमा भने नि, अहिले हामीले के भने यो जो स्तरहीन झगडा गरिराखेका छन्, त्यो स्तरहीन झगडा गरिराखेका बिचमा तिमीहरू मिल भनेर हामीले भन्न मिल्दैन। त्यो सेना भनेको राष्ट्रको महत्त्वपूर्ण शक्ति हो, त्यो अन्तिम अवस्थामा प्रयोग हुन्छ, त्यो आफै हुन्छ, उसले आफै पनि भनेको छ स्वचालित हुन्छ या कसैको निर्देशनमा स्वचालित हुन्छ या आफै हुन्छ, त्यो पछिको कुरा अब हेर्न बाँकी छ होइन। नेपालको इतिहासमा त्यसरी सेना चाहिँ चलेको देखिँदैन। त्यही भएर अहिले चाहिँ के हो भने अहिले हामी चाहन्छौँ सबै राजनीतिक दलहरू होइन, पूर्व राजा ज्ञानेन्द्र शाह अथवा त्यो सैन्य निकायहरू, सुरक्षा निकायलाई नजोडौँ, राजनीतिक शक्तिहरूमध्ये राज संस्था पनि एउटा राजनीतिक शक्ति भएको हुनाले उस राजनीतिक दल र राजनीतिक संस्थाहरू र राज संस्था विशेष गरी एक ठाउँमा बसेर सम्भवतः राजाले नै आह्वान गरेर दलहरूले आऊ अब किन विदेशीको कुरा सुन्छौ भन्यो भने त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ।
त्यही त हो, बल्ल कुरा।
अब यो चाहिँ म व्यक्तिगत रूपमा भन्न सक्छु।
मैले तपाईँहरूको यो समूहका तर्फबाट तपाईँको नाममा आएको एउटा वक्तव्य पढाएको थिएँ, त्यसको अन्तिम सेन्टेन्स के थियो भने नेपालमा राजा वा कुनै राष्ट्रवादी शक्तिलाई दबाउन खोजियो भने अनिष्ट हुनेछ।
त्यो चाहिँ हो, त्यो खतरा छ अहिले।
जस्तै अहिले के जति चाहिँ विदेशीहरूले थिचोमिचो गरेका छन् अथवा दलहरूलाई आफ्नो प्रभावमा पारेर, नेताहरूलाई आफ्नो प्रभावमा पारेर देशभित्र जसरी विदेशीहरूलाई खेलिराखेका छन्,
यो अनिष्ट हुनेछ भनेर तपाईँहरूले भविष्यवाणी गरे कि हामी अनिष्ट निम्त्याउँछौँ भनेर चेतावनी दिया?
होइन यो भविष्यवाणीको कुरा होइन, सम्भावना हुन्छ नि राजनीतिमा, हरेक सम्भावनाहरू हुन्छन्
नै त्यही त, त्यो अरू कहीँबाट हुन्छ कि हामी आफै नै त्यसका नायक हुन्छौँ भन्न खोज्नु भयो।
होइन। यो देश नायक त जो पनि हुनसक्छ। हेर्नुहोस्, राजनीतिमा नायक कति बेला को हुन्छ त्यो भन्न सकिँदैन, परिस्थितिले बनाउने हो। भोलि मै नायक हुन सक्छु है, भोलि तपाईँ नायक हुन सक्नुहुन्छ। तपाईँलाई देशप्रति माया छ, तपाईँले आफ्नो दुनियाँ मान्छेहरूलाई, नेपालीहरूलाई सुरक्षित बनाएर राख्नुपर्छ भन्ने कुराको ध्येय तपाईँको उद्देश्य हो भने परिस्थिति त्योभन्दा फरक ढङ्गले जान खोज्यो भने जो पनि नायक हुन्छ, त्यो परिस्थितिले बनाउने हो नायक।
तर हामीहरू सबै नायक बन्ने सुरुमा खलनायक बन्न थाल्यौँ सर, समस्या त्यही भयो कि।
होइन, नायक हामी त्यही भएर जनताका बिचमा गइराखेका छौँ है। जनताका, तपाईँले धेरै महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ अहिले, जसले यो टेलिभिजनलाई सुनिराख्नु भएको छ उहाँहरूले पनि बुझ्नुभयो होला, जनताले साँच्चीकै नायक खोज्या हो है। त्यो नायकत्व निर्वाह गर्न नसक्ने चाहिँ राजनीतिक नेतृत्वको कारणले गर्दाखेरि आज हामी जस्ता मान्छेहरूले पनि बोल्नुपर्ने भयो। किनकि म मेरो काम गरेर खान्थेँ नि, सबैले राजनीति गर्न जरुरी हुँदैन।
एक्ज्याक्टली।
राजनीति गर्ने भनेको एउटा निश्चित व्यक्तिहरूले हो है, सबैले लाखौँ करोडौँ मान्छेले अहिले राजनीतिमा जति मान्छे चाहिँ अरू क्षेत्रमा छँदै छैन, तर देश त झन्झन उधोगति लाग्यो नि त, झन्झन देश त बर्बाद भयो नि त।
हो,
त्यो भएको हुनाले यो दुर्भाग्यपूर्ण स्थिति हो। त्यो भएको हुनाले हामीले साँच्चीकै नायकको खोजी गर्नुपर्छ, त्यो नायक जनताले नै जन्माउनुपर्छ, सम्भवतः एउटा जनआन्दोलनबाट जन्मिनुपर्छ, या त राज्यका स्थायी शक्ति जो हुन् ती शक्तिहरूले चाहिँ आफूलाई बलियो ढङ्गले उभ्याएर यो देशको रक्षा गर्छौँ र नेपाली जनताको जीवनको सुरक्षा गर्छौँ र यो देशको विकास गर्छौँ। यो दुई तिनवटा कुरा सिद्धान्त भए पुग्छ, यहाँ कुनै कुनै कुराको सिद्धान्तको गफ यहाँ जरुरी छैन।
हस् हस् सर, छोटो समय थियो तैपनि महत्त्वपूर्ण विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
मलाई पनि समय दिनुभयो, म तपाईँलाई पनि धन्यवाद दिन्छु।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग एउटा राजनीतिक दबाव अभियान चलिरहेको छ 25+ समूहको, त्यसैको एकजना जिम्मेवार सदस्य अनिल योगी आज हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो। हामीले उहाँको कुराकानी सुन्यौँ, तपाईँलाई सुनायौँ। यिनै कुराकानीको साथमा समय सन्दर्भ यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Powered by Hilltech.